हेलो दाजुभाइ दिदीबहिनीहरू, नमस्ते नमस्कार। आज पनि म नयाँ भिडियो लिएर आइसकेको छु। एकदम मैले खाजा खाने ठाउँ यो म्याकडोनल्ड्स, एकदम यो नयाँ बनेको, यो चाहिँ 24 आवर खुल्छ है। यो चाहिँ जति बेला नै आएर खान सक्नुहुन्छ, राम्रो छ। आजको मौसम पनि बबाल छ। यहाँबाट सेनमन गएको जान आएको हो। स्टुडेन्ट कार्ड दिएकै छैन, अनि स्टुडेन्ट कार्ड लिनलाई हिँडेको म। एकदम चर्को घाम लागेको छ आज चाहिँ, एकदम रमाइलो छ। हिजो अस्ति गर्मी जाडो भएर ज्याकेट लगाएर हिँड्नु पर्छ, अब ज्याकेट लाउनु पर्दैन। फाइनली यतैबाट जान पऱ्यो, टाढा खुलेको छ। एकदम घाम लागेको छ, डेन्जर चर्को घाम लागिरहेको छ, आफै बिगारिदिन्छ। होमवर्क गरिनस् भनेर स्टुडेन्ट कार्डै दिएन अस्ति मलाई गएकोले। आज चाहिँ होमवर्क सकेर म सेनमन गएको जाँदैछु। सबैले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला एकदम। यसरी टच गऱ्यो भने होइन 2 बजेर 37को ट्रेन रहेछ यहाँ। एकीमा चहल पहल बढिरहेछ, मान्छेहरू धेरै बलियो उकालो हिँडेर फाइदा पनि धेरै हिँडेर गएको जाँदा जाँदा पैसा नि सकिसक्यो, मलाई गरिब बनाइसक्यो, बनायो त गएकोले गरिब। 7,28,000 स्कुल फी, अनि एक दिन आउन जानलाई 2,000 भाडा है, पैसा सक्यो। ट्रेन आयो है। यही ट्रेनमा हो म चाहिँ जाने। अब यो गाउँमा पुगेर यो गाउँबाट चाहिँ ट्रेन चेन्ज गर्नुपर्छ। 4 बज्छ होला अब गएको पुग्दाखेरि।
अहिले म चाहिँ ट्रेन चढेर अब इकेबुकुरो जाँदैछु गएकोसम्म, अनि गएकोबाट चाहिँ अब गएको पुगेर अनि स्टुडेन्ट कार्ड लिन्छ, हेर्नु होला म देखाउँछु।
इकेबुकुरो हो, बल्ल बल्ल कार्ड दियो यार।
अहिले चाहिँ
आम्मामा, स्टुडेन्ट कार्ड नदिएर यस्तो बिजोग भएको थिएन, कामै नदिने भनेर आज बल्ल आज चाहिँ दियो स्टुडेन्ट कार्ड।
यो चाहिँ इकेबुकुरो हो। अब म एकीबाट बाहिर निक्लिसकेको छु। म चाहिँ यहाँ सानो पार्क छ, अब यो पार्कमा गएर एकछिन घुम्छु, अनि घुमेर एकछिन साथीहरू आउँछन्, साथीहरूसँग भेटघाट गर्ने, अनि अब हामी कहाँ जाने भन्ने अब डिसिजन गर्छौँ। त्यसपछि एकदम चर्को घाम लागिरहेछ, गर्मी पनि भइरहेछ, यसो पानी सानी किनेर खानुपर्छ। अनि यो पार्क चाहिँ राम्रो छ, यो पार्क पनि एकदम यो नै इकेबुकुरो गएदेखि यसो
म चाहिँ इकेबुकुरोमा छु, म स्टुडेन्ट कार्ड लिएर आएर यहाँ बसिरहेको छु।
देख्न सक्नुहुन्छ यहाँ चाहिँ कति राम्रै मान्छेले कति नै राम्रो भोइसमा आफ्नो कला देखाइरहनु भएको छ। कस्तो राम्रो लाग्यो मलाई त, त्यही भएर मैले नि फोटो लिएँ, भिडियो लिएँ। एकदम राम्रो छ। मैले प्रार्थना गरेर चाहिँ आफ्नो फोटो ल झरिदियो। फाइनली हामी चाहिँ अब टोकियो स्टेसनमा चाहिँ हामी त
सिन्जुकु होला नि हो, यो विश्वको सबसे बिजी।
यो चाहिँ टोकियो एकी है, टोकियो एकीमा छु मैले।
साथी, यो चाहिँ
हामी साथीहरू भेट्नु है।
ओए चस्मा मलाई कस्तो देखेको छ? राम्रो छ, दामी चस्मा है। एकदम मेस्सी भान्जाको चस्मा लाएर टोकियो एकीमा आएको छु म। एकदम चहल पहल छ त यहाँ त।
यहाँ चाहिँ धेरै गाईको बुझिनहरू विदेशीहरू आएर एकदम फोटो भिडियो।
एकदम आज घुम्न आएको म पनि टोकियो, कति घरमा बस्नु भनेर। जापानको झन्डा है। नयाँ घुमिरहेको छौँ। सिंहदरबार छ जस्तै छ यो चाहिँ नेपालको। यो जापानको चाहिँ यो सिन्जुकु भन्ने ठाउँ हो। त्यो सिन्जुकुमा चाहिँ लास्टै भिड हुने। एकदम यहाँ एकदम लास्टै भिड छ। यहाँनिर चाहिँ एकदम एकदम राम्रो भिड हेर्नु त। यो चाहिँ सिन्जुकु हो। हामी केटाहरूसँग आएको छौँ, केटाहरू यहीँ छ। एकदम रमाइलो बस्छ आज।
साथीहरूसँग सिन्जुकुको यो भिडभाडमा घुम्दै थिएँ, धेरै रमाइलो भइरहेको थियो। फेरि अब मेरो आज 10 बजेको काम छ, काम परिरहेको छैन। स्टुडेन्ट कार्ड नभएर चाहिँ मलाई काम मन पनि डर लागिरहेको छ। आज स्टुडेन्ट कार्ड ल्याएर गएपछि त काम दिन्छ मलाई। काम गर्न जानु 10 बजे।
एकदम भिडभाड छ यहाँ चाहिँ।
आज यहाँ घुम्दैछु, आज 1-1.5 घन्टा ढिलो होला जस्तो लागिरहेको छ। 1-1.5 घन्टा नभएर 40 मिनट जति ढिलो हुने जस्तो लागिरहेको छ। केही छैन गाइस, अलिकति रमाइलो नि गर्नु पर्यो नि त।
हँ? एकदम चहल पहल छ, भिडभाड छ यहाँ चाहिँ।
ल गाइस, हामी चाहिँ आज सिन्जुकुमा होइन यसो घुमघाम गर्दै।
यो चाहिँ जति सुन्दर छ, जति राम्रो देखिन्छ नि, अहिले यति धेरै मान्छेहरू आएको आइरहेछ। अब यिनीहरू चाहिँ अहिले गोल्डन विक चलेर यिनीहरू चाहिँ अब अहिले काम गर्दैन रे। गोल्डन विकमा प्रायः कम्पनी बिदा राखेर यिनीहरू रमाइलो गर्न आएको हो। फेरि यो गोल्डन विक सकिएपछि त यिनीहरूको फेरि तेल निक्लिन्छ।
यो चाहिँ सिन्जुकुको एकदमै भिडभाड हुने ठाउँ हो। यो चाहिँ टोकियोमा पर्छ। एकदम एकदमै भिडभाड छ यहाँ चाहिँ, एकदमै भिडभाड छ। राति 8 बजिसक्यो यहाँनिर एकदमै।
अब यहाँ 8 बजिसक्यो। अब म चाहिँ 9 बजे चाहिँ यहाँबाट निस्किन्छु नेपालै। काम छ, अब गर्न